परदेश बसेको पनि यतिका समय भइसक्यो। न पैसा कमाउन सके, न सपना सजाउन सके, न छोराछोरीको रहर पुरा गर्न सके।
पेटभरि चकलेट खान मन छ होला, बाबाको हात समाएर घुम्न मन छ होला, छोरा छोरी मूल बाटो कोरी बस्छन् होला, आज त पक्कै आउँछन् भन्छन् होला। म किन यता परदेशमा अल्झेछु, भने जस्तो नहुँदा नि किन फसेछु, किन अल्झेछु, किन फसेछु यो परदेशमा, किन अल्झेछु, किन फसेछु। अरूका बाबा घर फर्किआउँदा, अरूका बाबा घर फर्किआउँदा, हाम्रो बाबा किन आउनु भएन भनेर रिसाउँछ रे सानो छोरा, रिसाउँछ रे सानो छोरा। छोराछोरीको बिलौना सुनेर कटक मन खान्छ, कटक मन खान्छ, कहिले जाने होला घर, कहिले जाने होला, यो साल हुन्छ कि अर्को साल होला, यो साल हुन्छ कि अर्को साल होला। यस्तै सोच्दा सोच्दैमा त्यतिकै बसेछु, म किन यता परदेशमा अल्झेछु, भने जस्तो नहुँदा नि किन फसेछु, किन अल्झेछु, किन फसेछु यो परदेशमा, किन अल्झेछु, किन फसेछु। बाबा आउनु न साइकल ल्याउनु न, बाबा आउनु न साइकल ल्याउनु न, आजै आउनु अहिले आउनु न भन्दै रिसाउँछन्, नआए बोल्दिन भन्दै फोन काट्छन्, नआए बोल्दिन भन्दै फोन काट्छन्। भोलि भोलि आउँछु भन्दा पत्याउनै छाडे आजकल, पत्याउनै छाडे आजकल। भन्न थाले बाउले ढाँट्छन्, भन्न थाले बाउले ढाँट्छन्, धन कमाउला यो गरौला हजारौँ, धन कमाउला त्यो गरौला हजारौँ, सपना बोकेर परदेश बसेछु, म किन यता परदेशमा अल्झेछु, भने जस्तो नहुँदा नि किन फसेछु, किन अल्झेछु, किन फसेछु यो परदेशमा, किन अल्झेछु, किन फसेछु। अब म फर्किन्छु घर आफ्नै संसार, आफ्नै संसार, म फर्किन्छु घर आफ्नै संसार।